नमस्कार साथीहरू, तपाईहरूले आजको भिडियोमा स्वागत छ। आजको भिडियोमा हामीहरू कुरा गर्नेछौँ तपाईहरूको चाहिँ सिटिजन ब्याङ्कमा राष्ट्रिय परिचय पत्र कसरी एड गर्ने, अपडेट गर्ने है। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरू चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र ब्याङ्कमा अपडेट गर्नुहोला ब्याङ्क नगई अनलाइनबाट। त्यसको लागि सबैले यो भिडियो लाइक तथा सब्सक्राइब गर्नुहोला। त्यसको लागि तपाईले सबैभन्दा पहिले आफ्नो चाहिँ सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले चाहिँ लगइन गर्नुहोला है। लगइन गरिसकेपछि अब तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यस्तो प्रकारको चाहिँ देखिनेछ। तपाईहरू चाहिँ आफ्नो मोबाइल ब्याङ्किङको होम पेजमा आइसकेपछि अब तपाईको चाहिँ यहाँ देख्न सक्नुहुनेछ, एडिट मेन्यु भनेको छ। अब तपाईहरू चाहिँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईले चाहिँ के खोज्नुहोला भनेपछि डिजी ब्याङ्क, डिजी ब्याङ्क तपाईको चाहिँ कतै होला है, त्यसलाई खोज्नुहोला है। हाम्रो चाहिँ यहाँ डिजी ब्याङ्क रहेको छ, तपाईहरू चाहिँ यो देख्न सक्नुहुनेछ। अब तपाईले चाहिँ यसलाई सबैभन्दा माथि लग्नुहोला अनि तल सेभ बटन छ, सेभमा क्लिक गर्नुहोला है। सेभमा क्लिक गरिसकेपछि अब फेरि तपाईले चाहिँ यो डिजी ब्याङ्कलाई क्लिक गर्नुहोला। यसमा आइसकेपछि अब तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। यहाँ देख्न सक्नुहुनेछ एनआइडी अपडेट भनेको छ, यसमा चाहिँ तपाईले क्लिक गर्नुहोला है। अब क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुनेछ ब्याङ्कको डिटेल देखाइरहेको छ तपाईको। अनि यहाँ तल देख्न सक्नुहुनेछ इन्टर नेसनल आइडी डिटेल। यहाँ तपाईको चाहिँ नेसनल आइडी नम्बर अनि इस्यु प्लेस अनि तपाईको चाहिँ इस्यु डेट लेख्ने। यसै गरी तपाईले चाहिँ फोटो पनि अपलोड गर्नुपर्ने हुन्छ। सो हामीले चाहिँ सुरुमा यहाँ राष्ट्रिय परिचय पत्रको नम्बर लेख्नेछौँ। यसरी नम्बर लेखिसकेपछि अब तपाईले चाहिँ राष्ट्रिय परिचय पत्र बनाएको ठाउँको यहाँ लेख्नुहोला। हामीले चाहिँ आफ्नो जिल्ला कैलाली राख्नेछौँ, तपाईहरू पनि त्यही अनुसार राख्नुहोला। त्यसपछि अब तपाईले चाहिँ डेट अफ इस्यु भनेको छ, कहिले तपाईलाई चाहिँ दियो है, कहिले तपाईँ चाहिँ प्राप्त गर्नुभयो। यदि त्यो छैन भने तपाईले चाहिँ डाउनलोड मिति पनि यहाँ राख्न सक्नुहुनेछ। राष्ट्रिय परिचय पत्र डाउनलोड कसरी गर्ने यो भिडियो पनि मैले चाहिँ मुनि डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँबाट तपाईले चाहिँ गएर हेर्न सक्नुहुनेछ है। सो त्यो भिडियो हेरिसकेपछि तपाईले चाहिँ यहाँ गर्न सक्नुहुनेछ। अब तपाईहरू चाहिँ यहाँ देख्न सक्नुहुनेछ, यसमा चाहिँ एकचोटि क्लिक गर्नुहोला अनि तपाईको चाहिँ डाउनलोड गरेको राष्ट्रिय परिचय पत्रको फोटो खोज्नुहोला अथवा तपाईले चाहिँ फोटो खिच्नुभएको छ भने त्यसको पनि आवश्यक पर्नेछ। सो हामीले चाहिँ यहाँ स्क्रिनसट हानेका छौँ माथिको है, फ्रन्ट पेजको। सो यसरी हामीले चाहिँ यहाँ अपलोड गरिदिनेछौँ र तपाईले चाहिँ यसलाई हेर्न पनि सक्नुहुनेछ। यसमा भ्यू भनेको छ, यसमा हेर्न सक्नुहुनेछ। सो हाम्रो चाहिँ यसरी देखाइरहेको छ। र यति गरिसकेपछि अब तपाईले चाहिँ एकचोटि जस्ट ब्याक गर्नुहोला। अब तपाईले चाहिँ टिकमार्क लगाएर सबमिट गर्नुहोला अनि तपाईको चाहिँ यहाँ फेरि भनेको छ, फेरि सेन्डमा गरिदिनुहोला। यति गरिसकेपछि अब तपाईको चाहिँ यस्तो प्रकारको इन्टरफेस देखिनेछ। तपाईको चाहिँ यहाँ देख्न सक्नुहुनेछ, फेरि ओके भनेको छ, सक्सेसफुल भनेको छ। अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ, तपाईको सामु चाहिँ एउटा यस्तो प्रकारको इन्टरफेस देखिनेछ, टिक मार्क लगाएर आइसकेको छ। अब तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र अपडेट भइसकेपछि तपाईको चाहिँ मेसेज आउनेछ, मोबाइल नम्बर अथवा इमेलमा मेसेज प्राप्त गर्नुहुनेछ है। यही तरिकाले आफ्नो तपाईको चाहिँ घरको पनि साथीहरूको पनि एनआइडी अपडेट गर्न सक्नुहुनेछ अनलाइन घरमै बसी। सो यो भिडियो तपाईले चाहिँ कस्तो लाग्यो? यदि यो भिडियो मन परेपछि भिडियोलाई लाइक र यस युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। सो आजको भिडियो यति नै, फेरि पनि भेटौँला अर्को नयाँ भिडियोमा।